के हामीले तपाईसँग खिचेको यो भिडियोहरू प्रसारण गर्न सक्छौँ?
हुन्छ।
कुनै अप्ठ्यारो असजिलो त हुँदैन नि तपाईँलाई?
मैले आफ्नै श्रीमान बनाउन चाहन्छु, तर स्याहारेन भने मैले सिधै चौकी हालिदिन्छु। घरमा कोही पनि नै, न बाबा मम्मी, न दाइ, न बहिनी हुन्थेन, म एक्लै हुन्थेँ। माछा मार्दै मार्दै आउँथ्यो, जबरजस्ती त्यस्तै गर्यो।
उसले तपाईँले मलाई यस्तो नगर भनेर तपाईँले उसलाई गाली गर्दा गर्दै जबरजस्ती गरेको चाहिँ हो कि होइन?
हामी त गाली गर्दा गर्दै चिच्याउँदा चिच्याउँदै।
जस्तो तपाईँले मुखमा पट्टी बाँधेर मलाई 3-4 जनाले लगेर भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ के नि?
तिमी पनि हुन्, त्यो भन्थ्यो बिहे गर्छु भनेर, घरमा लग्छु भनेर सबै गरेर त्यस्तै गराएको उसले।
त्यो दिन चाहिँ खास चाहिँ तपाईँलाई के के भएको थियो, के पीडा भयो? आज तपाईँ होइन समस्यामा हुनुहुन्छ, एउटा बच्चा छ होइन, कति गाह्रो भयो होला होइन, कति समस्या भयो होला। खास चाहिँ तपाईँलाई चाहिँ कसले के गरेर यस्तो भयो भनौँ न, के हो तपाईँको आफ्नो स्वेच्छा हो कि अथवा चाहिँ के हो, सबै भन्नुहोस् त।
हाम्रो त अब जे मेरै मान्छे पनि आउँथ्यो, घरमै आउँथ्यो, घरमा आएर जबरजस्ती लिएर जान्थ्यो। त्यसैले कारणले गर्दा पनि कुमालै घरै आउँथ्यो अनि घरमा आएर जबरजस्ती पनि उ गर्थ्यो, आफ्नै गर्थ्यो, बिहे गर्छु भनेर जबरजस्ती लिएर जान्थ्यो।
बिहे गर्छु भन्थ्यो?
हजुर।
हजुर। अनि यहाँ घरमा कोही हुन्थेन त्यति बेला?
घरमा कोही पनि नै, न बाबा मम्मी, न दाइ, न बहिनी हुन्थेन, म एक्लै हुन्थेँ। कुमार माछा मार्दै मार्दै आउँथ्यो, जबरजस्ती त्यस्तै गर्यो।
अनि त्यति बेला तपाईँले चाहिँ किन यस्तो गरेको भन्नु भएन?
नै, मैले भने किन यस्तो गरेको भन्दाखेरि मेरो मायाले गरेको भनेको।
मायाले गरेको?
हजुर।
अनि त्यसपछि तपाईँको पेटमा बच्चा भएपछि तपाईँले उसलाई मलाई यस्तो भएको छ भनेर भन्नु भएन?
नै, भनेन।
भन्नु भएन। त्यसपछि उहाँ चाहिँ तपाईँसँग पछि भेट्न आउनुभयो कि भएन?
नै।
अनि जस्तो तपाईँले पछिल्लो समय अरूसँग पनि मेरो सम्पर्क थियो होइन, अरूसँग पनि म चाहिँ सम्पर्कमा थिएँ भन्नुभएको रहेछ नि, त्यो के नभन्नु भएको?
हाम्रो सम्पर्क नै थिएन, घुम्ने फिर्ने गर्थ्यौँ। अब तिनीहरूलाई आरोप लगाउनु भएन, हामी आफै घुम्ने फिर्ने गर्थ्यौँ।
कोसँग?
ड्राइभरसँगै घुम्ने फिर्ने गर्थ्यौँ।
हजुर हजुर हजुर।
त्यति नै हो। अब उसले पनि भन्यो बिहे भयो, छोराछोरी छन्, अनि मौसी यहीँ मौसीलाई बिहा भएको तिमीहरूको, तिमीहरू त केही पनि गरेको छैन।
हजुर। जस्तो तपाईँको यो पेटमा बच्चा छ भनिसकेपछि तपाईँको बिहे भएको रहेछ नि है, कुन ठाउँमा भएको थियो विवाह?
यता उर्लानीतिर।
उर्लानीतिर।
हजुर।
अनि तपाईँ त्यहाँ विवाह भइसकेपछि फेरि फर्किनु भयो यहाँ?
हजुर, बच्चा छ भनेर फर्केको म।
ए भन्नाले उनीहरूले चाहिँ बच्चा छ भनेर घरमा राखेनन् कि कस्तो?
हजुर, त्यही हो।
के भयो तपाईँलाई?
घरमा राखेनन्, बच्चा छ भनेर राखेन।
जस्तो त्यो बच्चा थियो भन्ने कुरा थाहा थिएन पहिला बिहे गर्दा?
पहिल्यै थाहा थिएन, पहिले त हेरपोछ आउँदाखेरि बल्ल थाहा भएको।
भन्नाले तपाईँ बिहे गरेर जानुभयो, बिहे गरिसकेपछि पेटमा बच्चा रहेछ भन्ने थाहा पाएपछि तपाईँलाई फर्काइदिए, त्यही यथार्थ हो, झुट त होइन।
हजुर। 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 हजुर।
एकदम विश्वस्तको साथमा बोल्नु भएको छ, किनभने तपाईँलाई समस्या छ होइन, तर तपाईँले साँचो बोल्नुभयो भने तपाईँमा भएको अन्यायको विरुद्धमा लड्ने धेरै महिला सञ्जालहरू छन् होइन, धेरै सङ्घ संस्थाहरू छन्, नेपालको कानुन प्रशासन छ होइन तपाईँको सपोर्टमा।
हजुर।
तर तपाईँले चाहिँ जे हो यथार्थ, त्यो यथार्थ राम्रोसँग बोलिदिनुहोस् है त। तपाईँ कति बस्नुभयो त्यो विवाह गरिसकेपछि घरमा चाहिँ?
2 रात बस्यो।
2 रात मात्रै बस्नुभयो, त्यसपछि आउनुभयो।
हजुर। हजुर।
तर तपाईँको श्रीमान पछि लिन आउनु भएको थियो भन्ने सुनिन्छ नि?
पछि ल्याउन आउनुभएको, त्यहाँदेखि पछि फेरि गएर बसेर फेरि पिटेर तेरो पत्नी तेरो पेटमा बच्चा छ भनेर ल फर्केको।
ए त्यसपछि तपाईँ फर्केर आउनुभयो।
हजुर।
अनि यहाँ आइसकेपछि तपाईँले आफ्नो पेटमा बच्चा छ भनिसकेपछि हार गुहार कतै केही भन्नु भएन?
मैले बाबालाई नि केही भनेन, डराले। मैले मम्मीलाई नि केही भनेन, कसैलाई पनि केही भनिनँ। पछि बल्ल हेल्प जाँदाखेरि बल्ल थाहा भयो, मम्मीलाई नि बाबालाई नि थाहा भयो।
जस्तो तपाईँको उमेर चाहिँ कति हो नि?
उमेर त खै थाहा भएन।
थाहा भएन है?
हजुर।
एक्ज्याक्टली तपाईँ कहिले जन्मिनु भएको भन्ने थाहा छैन है?
हजुर। नपढेको न के गरेको।
हजुर। अनि के गरेर बसिरहनु भएको छ त यस्तो अवस्थामा? दुई जिउकी हुनुहुन्छ, घरको यस्तो अवस्था छ होइन, एउटा सानो कटेरो छ, पानी पर्दा पनि ओत लाग्नको लागि ठाउँ छैन किनभने बाछिटो आउँछ होइन। अब जाडोमा यो चिसोमा कसरी गुजारा चलाउनु भएको छ?
हिँड्न भने होइन, अर्को उसले डक्टरले नि भने चिसो धेरै नहिँड, 10 गते सुई लाउनु जाने हो, सुई लाएर फेरि आउने।
हजुर हजुर। अब जस्तो बच्चा पहिला तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ म बच्चा राख्न चाहन्न भन्नुभएको थियो, अहिले चाहिँ के छ सोच?
अहिले नै त्यही हो, मैले बच्न चाहन्न, राख्न नि चाहन्न, यस्तो हुन नि चाहन्न भनेर भनिरहेको छु।
बच्चा राख्न चाहनु भएको छैन।
हजुर।
अस्ति यहाँ डक्टरहरू पनि आएर भन्नाले स्वास्थ्यकर्मी आएर चेक गर्नुभएको रहेछ, के भन्नुभयो तपाईँलाई?
हजुर। मैले एकदमै ठिक छ भनेर।
एकदम ठिक छ भन्नुभयो।
हजुर।
अनि तपाईँहरू समक्ष यो कुरा बाहिर भनौँ न, जसरी कसले थाहा पाएर तपाईँहरू समक्ष मिडियाकर्मीहरू आउनुभयो?
एउटा हुनुहुन्छ दाइ, यतै माथिका हुनुहुन्छ, तिनी आएर भन्नुभयो, तिनी आउनुभएको, पहिला पनि आउनुभएको हो।
आउनुभएको थियो, के भन्नुभयो?
हजुर।
हजुर, उहाँले आएर के भन्नुभयो?
उहाँले त हामीले चिन्ता नगर, हामीले मिले हामीले उयो गर्छौँ भन्नुभयो।
हजुर, के गर्छु भन्नुभयो?
अब मान्छे ल्याइदिने।
हजुर, को हो जसले चाहिँ त्यस्तो गरेको, त्यसलाई चाहिँ हामी कानुनमा ल्याउँछौँ होइन, तपाईँलाई न्याय दिलाउँछौँ भन्नुभयो उहाँले, हो?
हजुर। हजुर।
अनि त्यसपछि अहिले चाहिँ तपाईँले कसलाई चाहिँ अब जस्तो पुलिस प्रशासनमा जानुभएको छ कि छैन रिपोर्ट गर्न?
जानुभयो बुवा।
को जानुभयो?
बुवा।
बुवा जानुभएको।
हजुर।
अनि कसलाई के भन्नुभएको छ त त्यसमा चाहिँ रिपोर्टमा के भन्नुभएको छ तपाईँलाई थाहा छ? थाहा छैन। अब तपाईँले के भनेर जस्तो प्रशासनमा के भनेर चाहिँ उजुरी गर्नुभएको छ त?
बुवै जानुभयो र
ए बुवा जानुभएको छ, तपाईँलाई थाहा छैन,
मलाई थाहा छैन। तिनी त मलाई पनि थाहा भएन हेर्नुहोस्। तिनी पनि झुट हुन् हो कि नै, मेरो अब मेरो मनमा अब के दे के दे हो कि नै भन्नु। अब मेरो पेटमा बच्चा छ, बच्चा भएको भए पनि मलाई के दे के दे अरूलाई लगाइदिएँ मैले, के दे के दे त्यही भयो।
त्यही भएर के बोलौँ के बोलौँ भएर बोल्नु भएको।
हजुर।
भन्नाले तपाईँ बिरामी हुनुहुन्छ र?
बिरामी त खासै बिरामी छैन, अनि खुट्टा दुख्छ नि, कहिले सुन्निन्छ।
हजुर, खुट्टा सुनिन्छ चिसोले।
हजुर।
जस्तो अब तपाईँले के चाहनुहुन्छ त? जस्तो तपाईँलाई जुन तपाईँले आरोपी भन्नुभएको छ, यदि साँचो तपाईँले बोलेको सत्य साँचो हो भने चाहिँ के सोच्नु भएको छ, के गर्नु? तपाईँलाई न्याय पाउनको लागि तपाईँ कुन कुरा मैले न्याय पाएँ जस्तो हुने चाहिँ के गर्यो भने हुन्छ?
मैले आफ्नै श्रीमान बनाउन चाहन्छु, तर स्याहारेन भने मैले सिधै चौकी हालिदिन्छु।
भन्नाले जो तपाईँले आरोप लगाउनु भएको छ उसलाई श्रीमान बनाउन चाहनुहुन्छ भनेपछि उसलाई कुनै खालको सजाय हुनुपर्छ भन्ने छैन।
हजुर। छ।
भन्नाले तपाईँले उसले मलाई श्रीमती स्वीकार्छ भने चाहिँ उसलाई सजाय नहोस्, श्रीमती स्वीकार्दैन भने चाहिँ मैले मान्दिनँ, उसलाई सजाय भन्नुभएको।
हजुर।
उसलाई माया गर्नुहुन्छ तपाईँले,
अब यस्तो गरेर त माया नि गर्नु पऱ्यो।
जे होस् उसैसँग जीवन बितोस् भन्ने चाहनुहुन्छ।
हजुर।
तर उसको फेरि उता श्रीमती छन् अनि छोराछोरी छन्,
श्रीमती भए पनि सौतामाथि जान पनि तयार छु म।
अनि तपाईँ कन्फर्म हुनुहुन्छ त्यही मानिसले तपाईँलाई यस्तो गरेको हो?
हजुर, त्यही हो, जबरजस्ती कहिले घरमा दिनदिनै आउने, माछा मार्न आउने हो किन माछा मार्न आइरहन्थ्यो। कहिले हाम्रो बाबालाई पनि कहिले कहाँ कहाँ लहर त्यो, हाम्रो बाबा पनि त्यस्तै त्यो आएर हाम्रो बाबा पनि कहाँ कहाँ हिँड्नुभयो, अनि मम्मी पनि कहाँ कहाँ हिँड्नुभयो। त्यस्तो गरे पनि तिमी किन आएको गइहाल भन्दा पनि टेर्दै नटेर्ने, भित्र र बाहिर ननिस्किने, त्यही गर्थ्यो।
अनि सुरुको दिन, पहिलो दिनको कुरा सुनौँ न, पहिलो दिन तपाईँको भेट उहाँसँग कसरी भयो, त्यो मान्छेसँग?
अब सुरुमा त माछा मार्दै आएको थियो, हामी त भेट त भएन, हामी घरै थियौँ, उता माछा मार्दै आएको थियो।
हजुर
माछा मार्दाखेरि हामी भाँडा माझ्दै थियौँ घर, भाँडा माझ्दाखेरि त्यो मान्छे आयो, यही घरमै आयो, माछा फराइ गर भन्यो।
हजुर।
हामीले त दिन्न भन्दाखेरि जबरजस्ती पनि भित्र पस्दै थियो, हामीले केही नि भनेनौँ, गाली पनि गरेनौँ। भित्र पसेर माछा फ्राई खाएर घर गएको हो त्यही दिन। फेरि अर्को दिन आयो, फेरि अर्को दिन जबरजस्ती पनि यहीँ घरमा आएर पनि त्यस्तै गराएको हो।
अनि त्यसपछि सधैँ आउने गर्यो।
सधैँ आउने गर्यो।
तपाईँलाई के भन्थ्यो भन्नुभएको थियो नि अघि?
तँलाई बिहे गर्छु भन्ने, कहिले के भन्ने गर्थ्यो। मैले तिमी तँसित म सम्पर्क नै हुन्न, किन यसो गर्छस् भन्दा पनि हाम्री बहिनीहरू माइली बहिनी छिन्, तिनले पनि भन्छन् किन यसो गरेको, ती गइहाल भन्दा पनि टेर्दै नटेर्ने, साली भन्ने, फकाउने, यसो उसो गर्ने गर्थ्यो।
भनेपछि तपाईँलाई चाहिँ उसँग चाहिँ तपाईँले चाहिँ बिहे हुन्छ भन्ने सोचेर तपाईँ त्यसरी शारीरिक सम्पर्कमा रहनुभयो होइन?
हजुर
उसले बिहे गर्छु भन्ने आश्वासन देखायो, त्यसपछि तपाईँले अब बिहे गर्ला त नि भनेर तपाईँ उसँगको शारीरिक सम्पर्कमा रहनुभएको।
हजुर हजुर।
उसले तपाईँले मलाई यस्तो नगर भनेर तपाईँले उसलाई गाली गर्दा गर्दै जबरजस्ती गरेको चाहिँ हो कि होइन?
हामी त गाली गर्दा गर्दै चिच्याउँदा चिच्याउँदै खोला कोही पनि नसुन्ने, केही पनि नगर्ने, जबरजस्ती पनि चिच्याउँदा चिच्याउँदै कहिले मुख थुनिदिने, कहिले के गर्ने गर्थ्यो।
अनि जस्तो त्यो त अहिले तपाईँले भन्नुभयो त्यो कुरा होइन, जस्तो तपाईँले मुखमा पट्टी बाँधेर मलाई 3-4 जनाले लगेर भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ के नि?
तिनी पनि हुन्।
त्यो पनि घटना हो।
हजुर, तिनीहरूले अब केही पनि गरेनन्, लान त लगाउन्, तर मैले भने किन यस्तो गर्छौ भनेर जबरजस्ती लान खोजेका हुन्। तर पुलबाटै नि आफ्नै बहिनी पनि थिए, माइली बहिनी। हजुर, बहिनीलाई चिच्याउँदा चिच्याउँदै बाइकमा हालेर लिएर गएका हुन् तिनीहरूले पनि।
तपाईँलाई लिएर गएका, पट्टी बाँधेर लिएर गए, गएपछि के गरे नि त्यो दिन सम्झिनुहोस् त।
हजुर हजुर। त्यही दिन गर्न त गरे हजुर, दुईजनाले गरे, त्यस्तो उ गरेनन्।
हजुर हजुर, दुईजनाले चाहिँ सम्पर्कमा रहे है।
हजुर।
तपाईँले केही बोल्न पाउनु भएन उनीहरूसँग?
म त अब केही बोल्न नि पाइनँ, मुखमा पट्टी बाँधेका छन्, त्यस्तो गर्दा पनि अझै पनि पट्टी बाँधेका छन्। म चिरेर चिच्याउँदा नि मुख थुनिदिएका थिए। त्यस्तो सम्पर्क गरेनन्, गर्न त गरेनन्, गर्न गरे त्यस्तो ऊ गरेनन्।
भन्नाले तपाईँले भन्नुभयो नि अघि दुईजनाले शारीरिक सम्पर्क गरे, अरूले गरेनन् भन्नुभएको, त्यही हो?
हजुर हजुर हजुर।
तपाईँले कतै तपाईँलाई कुनै बोल्न गाह्रो छ भने, अप्ठ्यारो छ भने मैले सोधिरहँदाखेरि होइन, किनभने तपाईँको अवस्था गाह्रो छ, स्थिति गाह्रो छ नि त, त्यही भएर तपाईँलाई गाह्रो छ अप्ठ्यारो बोल्न भने म सोध्दिनँ है। तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ है। अब त्यति बेला होइन, त्यति बेलादेखि तपाईँलाई त्यसरी लाँदा रहेछन्। जस्तो एउटा कुरा सोध्छु ल, यहाँको समाजले, यहाँका समाजका केही व्यक्तिहरूले चाहिँ के पनि भनेका छन् भने यहाँ रातिमा धेरै मान्छे आएर बस्थे होइन, र धेरै केटाहरू आउने गर्थे, हामीले कतिचोटि सम्झायौँ यस्तो नगर भनेर, तर यस्तो गर्ने गर्थे भन्थे, त्यो सत्य हो?
त्यो त हामी यहाँ मान्छे आइरहन्थे हो किन त्यस्तो आरोप त्यस्तो नभन्नुहोस् न। तिनीहरूले जे भन्छन् तपाईँले नकुर्नु किन तिनी आउँथे, तर हामी त्यस्ता हिँडेनौँ, हामी केही पनि गरेनौँ। यही घर हाम्रो बाबाले तिनी ड्राइभर आए पनि हामी यहाँ भित्र बाहिर निस्किँदैनौँ किन मैले पनि भन्छु। तर हामी पहिला पहिला नै हिँड्थ्यौँ, आफ्नै इच्छाले हिँड्थ्यौँ, अनि बाबा मम्मीलाई नसोधिकन हिँड्थ्यौँ हो किन त्यो त समाजले भनेको छ। हामी हिँड्थ्यौँ, तर भने पनि हामी त्यस्तो सम्पर्क गरेनौँ। हामी कोहीसँग गएर सम्पर्क यस्तो यस्तो गरेर हामी गरेनौँ किन गर्दा पनि यही कुमाल भन्नेको घरमा आएर पनि, कुमालको घरमा आएर, कुमालको घर यहीँ हाम्रो घरमा आएर पनि त्यस्तो गरायो। त्यस्तो हामी कोही ड्राइभरसँग न कोही ड्राइभरसँग त्यस्तो हामी सम्पर्क गरेनौँ।
अब त्यसपछि तपाईँले होइन, तपाईँको बुवा मम्मीले चाहिँ तपाईँहरू त्यसरी हिँड्दा यहाँ ऊ आउँदाखेरि किन नानी यस्तो गर्छस् भनेर कराउनु भएन तपाईँलाई?
कराउनुहुन्थ्यो, हामी अब चुप्प लाएर बस्थ्यौँ होइन, चुप्प लाएर बस्थ्यौँ। अनि भोलि बिहान आफ्नो अब घरमा केही खानेकुरा थिएन के अरे हजुर, खानेकुरा अब मेलामा जाने, कहिले यस्तो नभएको बेला मेलामा जाने काम गर्ने गर्थ्यौँ।
हजुर।
र एउटा दिदी हुनुहुन्छ यतैकी दिदी, तिनले जबरजस्ती जाउँ भनेर गएका हौँ, तर त्यस्तो सम्पर्क नै गरेनौँ, कोहीसँग सम्पर्क पनि गरेनौँ।
यहीँ कुमाल भन्ने केटो थियो, त्यसैसँग सम्पर्क गरेका हौँ। त्यो कुमालले भन्थ्यो बिहे गर्छु भनेर, घरमा लग्छु भनेर सबै गरेर त्यस्तै गराएको उसले।
भनेपछि अब तपाईँले चाहिँ त्यही कुमालसँग बिहे गर्न तयार छु भन्नुभएको, तपाईँको मन खुसीले।
हजुर। हजुर।
कसैले तपाईँलाई त्यसैसँग बिहे गर्छु भन भनेर सिकाएको छ कि छैन?
छैन।
छैन। अनि उहाँको अर्को श्रीमती रहेछ, अनि त्यो श्रीमतीसँग पनि तपाईँ जान तयार हुनुहुन्छ।
हजुर। सोही कारण अनि मैले उसलाई जेलमा हालिदिन्छु, गरिदिन्छु।
अनि अब चाहिँ सम्पूर्ण दर्शक श्रोताले तपाईँको यो भिडियोहरू हेरिरहनु भएको छ है, कति धेरैले एउटा महिला पीडामा छ भनिसकेपछि सबैको आँखा रसाउँछ होइन, सबैले तपाईँलाई साथ दिन खोजिरहेका छन्। तर यथार्थ के हो भन्ने कुरा चाहिँ हजुरले कहिले दुईजना, कहिले चारजनाले होइन, कहिले चाहिँ यसले भनेको भएर के रहेछ त वास्तविकता भनेर सबैजना अलि शङ्का भयो। त्यही भएर सम्पूर्ण श्रोता, दर्शक, शुभेच्छुक, शुभचिन्तक, अब कहाँ नेपालको प्रशासन होइन, भोलि तपाईँलाई के हो यथार्थ भनेर प्रशासनले पनि सोध्ला, के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ ल भन्नुहोस् त।
मैले पनि त्यही भन्छु।
के सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँलाई चाहिँ नि यस्तो दुई तिनवटा कुरा गर्यो नानीले भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब के भन्नु, मैले नि त्यही हो।
हजुर, त्यही भनेको जुन तपाईँले, हजुर, अब भनेपछि आज तपाईँहरूले रिपोर्ट दिनुभएको छ हो?
हजुर। हजुर। हजुर।
बुवाले म रिपोर्ट दिन्छु आज भनेर जानुभएको, तपाईँसँग भनेर जानुभएको थियो
हजुर, चौकीमा जान्छु भने रिपोर्ट दिएर जानुभयो।
हो। अनि पछिल्लो समय तपाईँहरूलाई सहयोग आएको छ कि छैन? तपाईँलाई होइन हामी सहयोग गर्छौँ भनेर आउनु भएको छ?
आउनुभयो।
कहाँ कहाँबाट आउनु भएको छ थाहा छ तपाईँलाई?
काठमाडौँबाट आउनुभयो। एउटा दाइ त यहीँको आउनुभयो, धेरै केही आएर गयो।
जस्तो तपाईँले अघि भन्नुभयो नि, अप्ठ्यारोमा परिन्छ होइन, असजिलोमा परिन्छ है, ती कुराहरूलाई पनि मध्यनजर गरेर बस्नु पर्दो रहेछ भन्ने खालले सम्पूर्ण नारीहरूलाई, महिला दाजुभाइ दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई तपाईँ जस्तै होइन बहिनीहरूलाई, दिदीहरूलाई के भन्नुहुन्छ?
हजुर। मैले नि के भन्न चाहन्छु भने उहाँका बहिनी दिदी बहिनी पनि यस्तै होस् नहोस् भन्ने मैले चाहना गर्छु। हो किन भोलि नानी यस्तै भोलि नानी तिनी नारीहरूले छोप्ला नारे उ गर्ला नारे, त्यही भन्न चाहन्छु।
अनि अब चाहिँ यसरी मिडियामा यस्तो आउँदा होइन, कुराहरू आउँदाखेरि तपाईँलाई त सबैले के भएको तेरो बारेमा त्यस्तो आएछ भने होला, के भन्नुहुन्छ तपाईँले?
हजुर। मैले के भन्न चाहन्छु भने मिडिया आए के आए म मेरो उसमा बारीमा आए, मैले त्यही भन्न नै चाहन्छु।
हजुर, हामीले अहिले सोधेको प्रश्नहरूले तपाईँलाई कुनै अप्ठ्यारो भएको छ?
हजुर। भएन।
यदि तपाईँले यो बोलिरहेको रेकर्ड, हामीले तपाईँसँग सोधेको प्रश्न तपाईँलाई असजिलो भएको छ भन्नुहुन्छ भने हामी त्यो प्रसारण गर्दैनौँ। के हामीले तपाईँसँग खिचेको यो भिडियोहरू प्रसारण गर्न सक्छौँ?
हुन्छ।
कुनै अप्ठ्यारो असजिलो त हुँदैन नि तपाईँलाई?
हुन्न।
सबैले सहयोग गरोस् भन्ने अपेक्षा गरेका छौँ। तपाईँहरूको अवस्था गाह्रो छ होइन, गरिब जिन्दगी, जोसँग आर्थिक अवस्था कमजोर छ होइन, त्यसको पीडा आफ्नो ठाउँमा छ, त्यसमाथि पनि दुई जिउकी हुनुहुन्छ होइन, शारीरिक अस्वस्थता छँदैछ, आफ्नो केयर गर्नुहोस्, ध्यान दिनुहोस् होइन, र अब तपाईँले छिट्टै न्याय पाउनुहोस् भन्ने हामीले कामना गर्छौँ।
हजुर। हजुर। हजुर।
धन्यवाद छ यहाँलाई।